आमामामा, तपाईँहरूको माग अनुसार यहाँ बनेको हो कि होइन यो?
तर हाम्रो माग अनुसार चाहिँ पुल बनेको हो, बिना माग अनुसार हामीले पनि त्यत्तिकै यहाँ लाउनु दिँदैन है। उता
ओहो, हो खोला, अलिकति खोलातिर पनि जाउँ न, यहाँ खोलातिर जाउँ।
खोलातिर पनि जाउँ।
योलाई चाहिँ अहिले खोल्सा पनि भन्दैछन् होइन, खोल्सा
कहाँ खोल्सा हो त? यस्तो खोल्सा हुन्छ?
नेताजी आएर पनि हाम्रो एउटा एक पानीको गिलास पनि खाइदिनु भएन, त्यत्तिको मान्छे राम्रो हुनु रहेछ है।
बनाएको थियो।
बगाएर लग्यो।
बगाएर लग्यो सर।
यसपालि यो कति बजेटको हो? यो
यो 60,000।
60,000को।
हजुर, बच्चाहरूलाई धेरै परेसान हुन्छ सर।
धेरै परिसान हुन्छ है,
परेसान हुन्छ, आफू आफै तारेर बच्चाहरूलाई तार्नुपर्छ आफैले।
जहिल्यै
जहिले अब यो चौमास, अब चौमासमा त अब त्यो दैनिक नै तार्नुपर्छ।
दैनिकै तार्नु पर्छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो काठा दुम्लिङमा छौँ, दार्चुलाको दुम्लिङ गाउँको पनि। यति बेला माननीय हर्क साम्पाङज्यूको गीतको लयासँगै तालसँगै यति बेला दार्चुलावासीहरू चाहिँ गिट्टी कुटेर श्रमदान गर्ने काम गरिराख्नु भएको छ। साथीहरू, तपाईँहरूले पछाडि देखिरहनु भएको छ होइन, सबैजना यति बेला निकै जोसका साथ चाहिँ नै अत्यन्तै सुन्दर गीत यो गिट्टी कुटिरहेको स्थानमा चाहिँ नै बजिरहेको छ। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ आफ्नो ठाउँको पुल निर्माण गर्नको निमित्त चाहिँ नै जस्तो सुकै परिस्थितिमा पनि चाहिँ नै श्रम गर्न तयार छौँ भनेर यति बेला उहाँहरूले भनिराख्नु भएको पनि छ। यदि हाम्रो ठाउँको विकास हुन्छ भनेदेखि हामी श्रमदान गर्न तयार छौँ भनेर भन्नुभएको छ। ल यति बेला यो काठा दुम्लिङको खोलाको किनारमा अत्यन्तै धेरै हल्ललेको साग देख्दैछौँ भनेदेखि दिदीले यति बेला यो हल्ललेको साग टिप्ने कार्य गरिराख्नु भएको छ। हल्ललेको साग हो यो?
हजुर हजुर हजुर, यो चाहिँ एकदमै राम्रो सब्जी हो।
ओहो, भनेपछि त हजुर,
यो आयुर्वेदिकमा पनि गनिन्छ क्या। यो चाहिँ विशेष गरेर के अरे यो पाइल्स हुने मान्छेले चाहिँ खाने गर्नुहोस्, पाइल्स निको हुन्छ भन्ने छ।
ओहो, भनेपछि त आमामा है,
अनि जन्डिस हुनेले चाहिँ यसको जरा पनि घोटेर पानीमा मिसाएर खाँदा पनि जडी औषधि हो।
जडी औषधि हुँदो रहेछ है यो।
यो चाहिँ अब त्यो रोग हेरेर हुन्छ कि अब स्वास्थ्यका मान्छेहरूले चाहिँ 2 हप्तामा एकखेप खायो भने एकदम राम्रो हो यो चाहिँ।
यो ओहो, यो तपाईँ आफ्नै लागि हो यो?
त्यो अमिलो अमिलो हुन्छ। यो मेरो आफ्नै लागि हो। मैले यो खाने बेलामा यता हिँड्ने बेलामा पनि खाएर आएको हो। इलाम गएर लिएर आएको थिएँ होइन।
हजुर, यो कसरी चिन्नुभयो?
अनि यो चाहिँ
यहाँ स्थानीयले भन्नुभयो कि तपाईँले चिन्नुभयो?
म त अब पहिला पाहाडमा बसेको, यस्तैमा हुर्किएको होइन। तर पहिला हाम्रो पाहाडतिर चाहिँ अब सुँगुरलाई चारो हुन्थ्यो। अब यो चाहिँ सुँगुरलाई चारो पनि नदिने भएको हुनाले यत्तिकै खेरो गइराखेको रहेछ। अनि बसिन्जेल चाहिँ खान्छु भनेर के टिपेको।
ओहो, ल समिता दिदी यति बेला हलरेको साग टिप्न निकै व्यस्त हुनुहुन्छ होइन, आफ्नो लागि यो स्वास्थ्यको लागि निकै
यो त एकदम राम्रो नि। लाभदायक छ।
लाभदायक रहेछ होइन।
हजुर,
त्यसो भएको हुनाले गर्दाखेरि होइन, हामी यति बेला यो काठा दुम्लिङको ठ्याक्कै किनारमै छौँ, खोलामै छौँ।
ठ्याक्कै किनारमा हजुर।
यही हो खोला, अलिकति खोलातिर पनि जाउँ न, यहाँ खोलातिर जाउँ।
खोलातिर पनि जाउँ।
योलाई चाहिँ अहिले खोल्सा पनि भन्दैछन् होइन, खोल्सा
कहाँ खोल्सा हो त? यस्तो खोल्सा हुन्छ?
हेर्नुहोस् त यहाँ
यहाँ हेर्नुहोस् त, यो सबै उता बारी पनि सबै पहिरोले लगेको रहेछ होइन। अनि यहाँ चाहिँ अहिले स्थानीयहरूले चाहिँ काठको लगाउँदै रहेछन्।
50-60 हजार अरे यसलाई मात्रै वर्षेनी 50-60 हजार चाहिँ उहाँले खर्च गर्नु पर्दो रहेछ,
हजुर, यति मात्रै खर्च गर्नुहुन्छ, तर यो चाहिँ फेरि बगाइहाल्दो रहेछ कि, बगाइहाल्दो रहेछ।
बगाइहाल्छ।
अनि हामीले लाउने चाहिँ यहाँ तल हो, ठ्याक्कै तल।
यहाँ हो,
त्यहाँको दाजुभाइहरूले केस खन्दै हुनुहुन्छ। हामी दिदीबहिनीहरू यहाँनिर गिटी कुट्दैछौँ होइन, आफ्नो आफ्नो डिपार्ट छ।
हजुर हजुर,
अनि अब यसरी चाहिँ पुण्यको काममा हामी सहभागी बन्न को पनि एकदम सौभाग्य रहेछ होइन। यसको श्रेय चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष यानि कि माननीय हर्कराज साम्पाङज्यूलाई जान्छ। उहाँ नहुनु भएको भए यो दार्चुला भन्ने ठाउँ पनि नेपालमै बस्ने मान्छेहरूले पनि सुनेका थिएन के, धेरैजना मान्छेहरूले सुन्नु भएको थिएन।
हो हो
मेरै झापामा पनि त्यो दार्चुला भन्ने जिल्ला चाहिँ कहाँ पर्छ, कहाँ हो, कहिल्यै नसुनेको नाम भन्नु हुँदै थियो होइन।
हो हो
भनिसकेपछि यो दार्चुलालाई चिनाउने एउटा माध्यम पनि हर्क साम्पाङ नै हो जस्तो लाग्छ मलाई होइन।
हो
एकदमै यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरू आफ्नो आफ्नो काममा लागेर पनि दिदीबहिनीहरू चाहिँ हाम्रोमा आइराख्नु भएको छ श्रमदान गर्न, गिटी कुट्न होइन। दाजुभाइहरू पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो व्यस्त हुँदो रहेछ। यो ठाउँमा थोरै जनसङ्ख्या भए पनि एकदम मिलेर बसेको गाउँ रहेछ क्या यो चाहिँ, त्यस्तो छ होइन।
हो हो हो
अब उहाँहरू अब यो वैशाख 10 देखि उता चाहिँ कोही पनि घरमा बुढाबुढीदेखि बाहेक अरू सबैजना चाहिँ यासा गुम्बा टिप्नु जानु हुँदो रहेछ। त्यो नगइन्जेल चाहिँ हामी यहाँ सघाउँछौँ भनेर दिदीबहिनीहरू चाहिँ आइराख्नु भएको छ।
हो। तर यो महाकालीको लागि पुल थाप्ने भनेर चाहिँ नि जनतादेखि पैसा उठाइयो, तर काठा दुम्लिङमा पुल हालिँदैछ भन्ने खालको कुरा पनि छ होइन?
होइन, हामीले त काठा डुङ्गीकै लागि यहीको लागि भनेर उठाएको हो होइन। र हाम्रो महाकालीमा पनि सामान्य भएपछि त्यहाँ पनि बन्छ। हाम्रो दुईवटा पुल बन्ने हो नि त, दुईवटा प्रोजेक्ट हो।
हो हो।
अब त्यहाँनिर के हुन्छ, अब यहाँनिर भएन भने महाकालीकै उमा हामी अर्को ठाउँ पनि छ हामीसँग होइन। अब त्यो अहिले नभनिहालौँ। र अब हामी चाहिँ इन्डियासँग चाहिँ हजुर हाम्रो छ बन्छ, किनभने हामीले दुईवटा पुल हो नि त।
ए भनेपछि यो बनिसकेपछि अर्को ठाउँ पनि बन्छ बन्छ। हो
यहाँ पनि एकदमै आवश्यकता परेको। अब यहाँनिर ट्रेनबाट झुन्डिने नानीलाई चाहिँ अब होइन, अब युनाइटेड स्कुलले कलेजसम्म पढाइदिने फ्रीमा भइराखेको रहेछ।
हो
अघि मैले सस्ते त्यहाँ नेट भएको ठाउँमा गएर हेर्दाखेरि त्यो समाचारहरू सुनेँ होइन। त्यो पनि एकदमै राम्रो हो। अब त्यहाँका हाम्रो के अरे जुन कलेज र स्कुलमा पढाउने भन्नुभएको छ नि होइन, उहाँ चाहिँ अब मेरो फुपूको छोरा पनि हो, डाक्टर कविराज बान्ताहरू नै हुनुहुन्छ उहाँहरू होइन।
हजुर हजुर।
उहाँको फ्यामिलीहरू पनि अब यो वैशाख लागिसकेपछि यो ठाउँमा आउनु हुँदैछ।
भनेपछि अहिले जसरी तुइन तर्दै गरेको बच्चाको भिडियो भाइरल भएको थियो, मेयर साहबले सेयर गरेर यो ठाउँमा अथवा त्यो ठाउँमा अथवा दार्चुलामा पुल बनाउँछु भने त्यो बच्चाको लागि अहिले चाहिँ पढ्नको लागि, बस्नको लागि।
अहिले चाहिँ पढाइदिने पनि हजुर पढ्ने हजुर हजुर बस्न खान होइन, अनि उसलाई चाहिँ फ्रीमै पढाउने पनि दाताहरू निस्किनु भएको रहेछ।
हजुर
अनि युनाइटेड स्कुलमा पढाउने अहिले चाहिँ होइन, अनि कलेज पनि त्यहीँनिर पढाउने उहाँहरूको निर्णय भइसकेको रहेछ भन्ने कुरो मैले अघि
हजुर। यता जसरी यो बच्चाको अभिभावकहरूसँग चाहिँ कुरा भएको छ कि छैन रहेछ?
भएर नै त्यस्तो अब फेसबुकतिर आयो होला होइन। त्यो चाहिँ अब हामी त यहाँ त अन्धाधुन्दा छौँ नि त हौ भाइ होइन। अब न नेट चल्छ न फोन लाग्छ। अब यो बेला बेला अब यो घाम लागेन भने यहाँ नेटै चल्दैन रहेछ होइन, फोनको टावर पनि दिँदैन रहेछ।
हो
त्यस्तो ठाउँमा छौँ। अब त्यो चाहिँ मैले अघि त्यहाँनिर ससै हेर्दाखेरि चाहिँ त्यस्तो बुझेँ मैले होइन।
हो
अब त्यति राम्रो छोरीको भविष्य बनिन्छ भने बाबुआमाले त पक्कै पनि दिन्छन् आफ्नो छोरीलाई होइन।
हो
अब काठमाडौँमा लगेर पढाउने भनेपछि त त्यो सानो बजेट लाख ठुलो बजेटमै ऊ हुन्छ नि त, बजेटको कुराहरू आउँछ।
हो हो
त्यसो गर्दाखेरि उहाँहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यहाँको जुन प्रकारले सामाजिक सञ्जालमा अभावहरू फैलाइराख्नु भएको रहेछ होइन, खोलामा खोल्चामा लगेर चाहिँ पुल बनायो भन्ने कुराहरू रहेछ। तपाईँहरू त्यहाँ बसेर होइन, फिल्डमा आउनुहोस् क्या होइन। यो दार्चुलाको यो सुदूरपश्चिममा आएर यहाँको दुःख कष्टहरू बुझ्नुहोस्। त्यो फेसबुकमा लेखेको भरमा राम्रो हुँदैन क्या होइन। यहाँ त हामी प्रत्यक्ष आएको छौँ नि, हामी यहाँ 5 दिन बसेको हेर्नु त हाम्रो हात खुट्टा फुटिसक्यो होइन।
हो हो
भनिसकेपछि यहाँ बस्नेहरूलाई कति पीडा छ। अब तपाईँको नुन किन्नलाई पनि तल खलङ्गा बजार जानुपर्ने रहेछ होइन, एक दिनको बाटै गरेर 2 दिन 3 दिनमा आइपुग्नु पर्ने रहेछ।
हो
यहाँनिर हरेक कुराहरूको धेरै समस्या। यहाँदेखि उता पनि गाउँहरू रहेछ अझै होइन, 1 नम्बर ब्यास क्षेत्र रहेछ, गाउँ वडा नम्बर 1 नम्बर रहेछ, यो 2 नम्बर रहेछ, यहाँदेखि माथि पनि छ अरे भाइ होइन।
क्षेत्र गाउँपालिका के अरे वडा। हो।
3-4 घन्टा लाग्ने बाटोहरूमा पनि रहेछ ठाउँहरू। धेरै विकट ठाउँमा आएर चाहिँ हामीले यसरी श्रमबाट उहाँहरूको लागि दुःखमा साथ दिँदाखेरि विरोध नगर्नु हुन पनि म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
हुन्छ भाइ, हस्।
यति बेला श्रम संस्कृति पार्टीका कोष अध्यक्ष, केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ समिता राई, उहाँसँग हामी थोरै कुराकानी गऱ्यौँ। र अहिले भने चाहिँ स्थानीयहरूले 50-60 हजारको बजेटमा चाहिँ यति बेला उहाँहरूले यो काठको पुल बनाउँदै हुनुहुन्छ। काठा दुम्लिङ भनेको त्यो हिसाबले नै भन्न खोजिएको कि होइन, दुईपट्टि गाह्रो लगाउने काम गरिराख्नु भएको छ भनेदेखि होइन, यसरी गारा लाउने काम गरिराख्नु भएको छ, काठलाई पनि ल्याइसक्नु भएको छ है। अनि सालिमे उहाँहरूले चाहिँ नि यो काठा दुम्लिङको यो खोलामा चाहिँ नि उहाँहरूले यसरी नै लाउनु हुँदो रहेछ, पुल चाहिँ, काठको पुल चाहिँ लाउनु हुँदो रहेछ। अब पछि खोला बढेर आएपछि यसको जग खोतालिदिएपछि यो भत्किने त भइ नै हाल्यो है। तर अब भने चाहिँ सालिमे 50-60 हजार लगानी यहाँ गर्नु पर्दैन, किनभनेदेखि माननीय हर्क साम्पाङले चाहिँ नि यो ठाउँमा चाहिँ पुल बनाइदिने भइसक्नु भएको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि पनि यति बेला यहाँका स्थानीय जनताहरू निकै खुसी हुनुहुन्छ होइन, उहाँहरू निकै नै उत्साहित हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी खट्छौँ, जतिसम्म भ्याउँछौँ हामी खट्छौँ, मनले खट्छौँ, दिलले खट्छौँ भनेर भनिराख्नु भएको छ है त। यसरी ढुङ्गा बोरामा चाहिँ नि गिटी कुट्ने ठाउँमा ल्याउने काम गरिराख्नु भएको छ। ल यति बेला यसरी चाहिँ नि यहाँ जेन्जीहरूले स्कुल छुट्टी भइसकेपछि उहाँहरूले यो पुल बनाउनको लागि चाहिँ नि यसरी श्रम गरिराख्नु भएको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल यसरी हेर्नुहोस् है, पारीबाट आउँदै हुनुहुन्छ है, पारीको गाउँदेखि चाहिँ नि यहाँदेखि चाहिँ नि यति बेला यो गाउँदेखि यसरी आउँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। कता लाग्नुभयो?
म चाहिँ उता कलेपुर फर्किन्छु आधा घन्टामा।
कति बेला फर्किनुहुन्छ? आधा घन्टामा फर्किनुहुन्छ। अब यही खोला तर्नुपर्छ है तपाईँहरूले,
यही खोला फेरि पानी पऱ्यो भने खोला पर्छ बेलुका राति।
फेरि यही खोला तर्नुपर्छ है यसरी।
हजुर, यही खोला दिनकै
अनि बनाउनु त बनाउनु हुँदो रहेछ त खोला, यो के अरे पुल।
पहिला बनाउँछ नि, फेरि भोलि पर्सि अनि बर्खा आउँछ बगाएर लग्छ।
ओहो, भनेपछि यो त पछि त ठुलै हुन्छ होला होइन?
पछि त ठुलै यो वारिपारै पानी आउँछ, पुरा खोला भरेर वारिपारी जानै सक्दै सकिन्न, फेरि उताको उतै यताको यतै।
पुरै आउँछ, यताको यतैको उताको उताकै हुन्छ।
हजुर, काम पऱ्यो भने ऊ तलबाट फेरेर जानुपर्छ फेरि अनि बर्खामा एकदम दुःख छ हामीहरूलाई त, कति दुःख।
आम्मामा, भनेपछि त दुःखै रहेछ नि त यहाँ होइन?
अहिले चाहिँ अब माननीयजीहरूको सम्मान आउँदा चाहिँ अब पुल लागिरहेछ, एकदम खुसी छ, बाटो पनि हुन्छ है हामीलाई।
तर यो त खोला हो कि खोल्सा हो? यो खोल्सामा चाहिँ पुल लाउँदैछ भन्दैछ।
यो खोलै हो कि अब सानो महाकाली भनौँ यसलाई है, खोल्सा पनि सानो महाकाली भनौँ न।
सानो महाकाली, महाकाली जत्रै हुन्छ यो पछि।
हजुर हजुर, कतिको मान्छेहरूले त भनिरहन् खोल्सामा पुल हालेको छ, यस्तो अनावश्यक कुरा चाहिँ नभनिदिनु होला है उहाँहरू दर्शकहरू चाहिँ, म मेरोबाट अनुरोध गर्छु। किन भनेपछि हामीहरूलाई चाहिँ यहाँ धेरै कति हजारौँ मान्छे हिँड्छन् योबाट, हामी यहाँ बस्ने मान्छे होइन, अरू पनि हिँड्छन्। त्यो बर्खाको बेलामा चाहिँ तिनी मान्छेलाई पनि एकदम गाह्रो हुन्छ। उता यार्चागुम्बाबाट आउँदाखेरि त्यहीँ बस्छन्, फेरि त्यो कति 2-3 दिन यहीँ बसेर चाहिँ अनि बल्ल यहाँ खोला अलिक कम भएपछि तरेर तुइन लगाएर चाहिँ जानुहुन्छ है।
भनेपछि 2-3 दिन यतै बस्छन्, यही गाउँतिर बस्छन्।
यतै बास बसेर के गर्ने त, खोला गरेपछि कता जान्छ, जानै सकिन्न त अनि।
आम्मा, के गर्नु होइन?
त्यसपछि त्यो कुरा चाहिँ अब यहाँ मान्छेलाई आफ्नो ज्यानभन्दा ठुलो त के होइन नि त है, ज्यान जोगाउनलाई त बस्नु पर्यो।
ओहो, के होइन नि त, हो त। बरु खोला अलिकति साम्य भएपछि जाउँ भन्ने हुन्छन् होइन?
खोला सानो भएपछि अनि तुइन लाउनु पनि सजिलो हुन्छ, फेरि वारपार पुरै पुल भएपछि तुइन लाउनु पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ, धेरै खोला ठुलो भएपछि त
हजुर, धेरै खोला ठुलो भइसकेपछि तुइन लाउनलाई चाहिँ अलिक लामो तार चाहिन्छ क्या।
लामो तार चाहिन्छ है।
हजुर हजुर, फेरि जोखिम पनि त्यत्तिकै।
त्यो जोखिम पनि त्यत्तिकै हुन्छ होला होइन, खतरा पनि।
फेरि पहिला यहाँ मान्छे पनि यो खोलामा बगाएको, अनि त्यतिखेर त मेरो बिहे भएको थिएन है, मैले त देखेको छैन, अनि भन्छन् बगाएको भनेर यही खोलामा।
ए ए
अब चाहिँ हाम्रो अवस्था चाहिँ यस्तै छ, बाटोघाटो नभएर वारीको वारी पारीको पारी बर्खामा।
पारीको पारी
तर हिउँदोमा चाहिँ अब यही खोलाबाट हिँडिरहेको छौँ हामी राति दिउँसो।
हिउँदोमा चाहिँ कमसेकम यो सानो तिनो यसो राख्नु हुँदो रहेछ होइन
पछाडि पछाडि हाम्रो यतै, हजुर, यस्तै लाक्राको त्यो ओछ्याएर चाहिँ यतैबाट आवत जावत चाहिँ गर्ने, सहजको लागि गर्ने।
है। अहिले पनि त बच्चाहरूलाई त खतरै हुने रहेछ नि अहिले पनि।
बच्चाहरूलाई त एकदम खतरा। हिजो पानी परेको थियो नि झमझम 2-3 दिन, हजुरहरूले देख्नुभयो यत्रो खोला पानी परेर यो ढुङ्गाहरू पुरै भरेर छोपेको थियो, सानो सानो ढुङ्गाहरू त्यो छोपेर चाहिँ अलि यताउता जानलाई पनि त्यो पानी अलिअलि खुट्टा पानीमा भिजिरहेको थियो कि।
ओहो, अनि अब त दिनदिनै बढ्छ नि यो होइन?
अब दिनदिनै पर्छ, पानी पर्छ, बर्खा सुरु भइसक्यो, दिनदिनै डर हुन्छ।
दिनदिनै अब डर हुन्छ,
फेरि हामीलाई त उता पानी धेरै परेपछि राति बस्न पनि एकदम डर लाग्छ कि, दुवैपट्टि खोला।
डर लाग्छ। दुवैपट्टि खोला रहेछ, एकपट्टि यहाँ रहेछ, अर्कोपट्टि पनि खोला रहेछ।
हजुर हजुर, उतापट्टि पनि खोला यतापट्टि पनि खोला। हामीले त कतिचोटि भनिसके अब अहिलेसम्मको सरकारलाई, यहाँ अब यहाँको हाम्रो मन्त्रीहरूलाई कतिचोटि भनिसक्यो, हाम्रो लागि चाहिँ के यताबाट गोसाइ सराई हुन्छ कि कतै, अनि सही स्थानमा सारिन्छ कि हामीलाई भनेर उद्धार हुन्छ कि भन्ने कुरा कतिचोटि आवाज उठाइसके, खै त्यो कुरा हाम्रो छैन।
साह्रो छ। हो, हजुर
भएको जमिन पनि बाढीले लगिसक्यो, केही नै छैन।
हजुर
हामी एउटा सुकुन बासिन्दा त्यस्तै अब बसेको भनौँ अहिले त्यस्तै छ।
हजुर।
अब त्यो सुकुनबासी पनि रातिमा अब बर्खामा कतिखेर आउने हो माथिबाट, फेरि यताउता भाग्न कता भाग्ने बाटो नै छैन।
भनेपछि अहिले तपाईँहरूको जमिन पनि त बिस्तारै तल सरेर आउन थालिसकेको रहेछ होइन?
हजुर हजुर, आधा त गइसक्यो, उता पनि खोला छ नि, अनि हाम्रो घरको उतापट्टि बिचमा गाउँ, फेरि हामीलाई न यता जाउँ न उता जाउँ।
यो उता पनि खोला छ होइन त? यो खोला भयो, बिचमा गाउँ। ओहो, जसरी अहिले तपाईँहरूलाई यो भनिराखेका छन् होइन, हर्क साम्पाङले चाहिँ नि यहाँ चाहिँ खोल्सामा चाहिँ पुल बनाउँदै, तपाईँहरूको माग अनुसार नै यो बनेको हो के?
हजुर हजुर, यो होइन, यो गलत हो, यो सरासर गलत हो होइन। तर जो मान्छेले चाहिँ त्यो कमेन्ट हान्छ नराम्रो नराम्रो, यो गलत हो, यो यस्तो फल्सामा पुल भनिरहेछन्, उहाँ प्रत्यक्ष आएर चाहिँ अनुरोध छ उहाँहरूलाई यहाँ है आउनलाई स्वागत छ, उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ।
तपाईँहरूको माग अनुसार नै यहाँ बनेको हो कि होइन यो?
तर हाम्रो माग अनुसार चाहिँ पुल बनेको हो, बिना माग अनुसार हामीले पनि त्यत्तिकै यहाँ लाउनु दिँदैन है। उता धरान पूर्वको मान्छे यहाँ आएर हामीले उत्तिकै लाउनु दिँदैनन्, उहाँहरू पनि त्यत्तिकै आउँदैनन्।
ओहो, दिँदैन। ओहो
किनभने उहाँहरू बुझ्ने एउटा हामीलाई दुःख अनि यहाँको पीडा बुझेर त उहाँबाट यहाँ आउनु भयो नि त। हामीले त उहाँहरूलाई पैसा पठाएको होइन नि त यहाँ आएर हाम्रो पुल लगाइदिनु भनेर त है, होइन एक रुपियाँ पनि।
ओहो, होइन होइन होइन।
बरु उहाँहरू नेताजी आएर पनि हाम्रो एउटा एक पानीको गिलास पनि खाइदिनु भएन, त्यत्तिको मान्छे राम्रो हुनु रहेछ है। अनि दिनभरि यता बसेर चाहिँ ढुङ्गा फुटाइदिनु भयो, अनि राम्रो पानी पनि खानु भएन के, मान्दै मान्दैन नै, म मान्दैन, किन दुःख दिनु पर्यो जनतालाई, आफै खान्छु रे, त्यस्तो भनिदिनु भयो कि।
पानी पनि खानु भएन तपाईँहरूको जनताको, त्यसो भन्नुभयो।
हजुर हजुर, अनि त्यस्तो भनेर स्वीकृति दियो भने त्यहाँ महाकालीको पनि छिट्टै बन्छ होला, हामी त्यही आशामा छु।
ओहो,
अनि बने।
महाकालीको पनि होइन?
हजुर हजुर, अब अहिलेसम्मको नेताहरूले के भन्छन् भने हामीले चाहिँ त्यो महाकाली झुलुङ्गे पुलको यहाँको अब यहाँको त बन्छ बन्छ दिन्छु दिन्छु भन्दा नि बनेन है, त्यत्तिकै रह्यो, हामी पीडाको पीडामै रह्यो।
ओहो, हो, हजुर,
अनि त्यसपछि चाहिँ अब महाकालीको कुरा गर्दा चाहिँ इन्डिया सरकारले चाहिँ पास गर्दैन पास गर्दैन भन्छ। त्यो गर्दैन भनेपछि इन्डिया सरकारलाई त्यति दोष दिनु पनि गलत कुरा हो है यो।
ओहो हो हो
अब नदिने भएपछि त हाम्रो उता तल पूर्वदेखि पश्चिमसम्म झुलुङ्गे पुलहरू छ नि त नि वारिपारि, त्यो किन दिएछ?
हो, छ छ छ।
त्यसको पनि त केही रिजन दिने, त्यसको पनि त केही रिजन होला नि त।
यहाँ चाहिँ नदिने, तल चाहिँ दिने।
अनि यहाँ चाहिँ किन नदिएको? किनकि हाम्रो यहाँको जो अब जान्छन् नेताहरू जितेर उहाँहरूले मतलबै गरिदिनुहुन्न, वास्तै गर्नुहुन्न। अनि उहाँहरू सरकार आएर चाहिँ ए तपाईँको ठाउँमा यस्तो छ हामीले गरिदिने भन्ने त आउँदैन नि त कोही पनि।
ओहो हो,
त्यो जो मान्छेले यहाँको दुःख पीडा देख्छ त्यही मान्छेले चाहिँ अगाडि कुरा छार्नुपर्छ, अनि बल्ल देखिन्छ नि त।
ओहो,
जस्तो अहिले मानिसजी हर्क साम्पाङजी हुनुहुन्छ, उहाँले अब यहाँको दुःख पीडा आएर सबै बुझ्नुभयो, देख्नुभयो, अनि गरिदिनु पनि भयो है। अनि जो मान्छेले गलत भनिरहेछन् नि, म त त्यही मान्छेलाई के भन्छु भने मेरो तर्फबाट, हाम्रो गाउँले तर्फबाट बिन्ती छ, उहाँहरू स्वयं आएर चाहिँ यताको दुःख पीडा बुझेर चाहिँ बोलिदिनु होला। अनि यस्तो कुरा उहाँ माननीयज्यूलाईसँग पनि नबोलिदिनु होला, अनि यहाँको बारेमा पनि नबोलिदिनु।
नबोलिदिनु होला है।
बस म त मेरो माग अनुसारकै पुल बनेको हो।
तपाईँहरूको माग अनुसार नै यहाँ पुल बनेको हो। पुल आवश्यकता तल पनि हो, तल चाहिँ ज्यादा आवश्यकता हो, तर यहाँ पनि आवश्यकता चाहिँ हो,
हजुर हजुर, यहाँ पनि ज्यादा अवस्था दुइटै उहाँ हो कि यहाँ, किन भनेपछि हाम्रो नानी बाबुहरू स्कुल पढ्न उतापट्टि जान्छन् है, यहाँ छैन।
उत्तिकै हो है। अनि
छैन भनेपछि अनि यता यो धारको पल्लोपट्टि पनि त्यहाँ लगभग 10-12 घर छन्, अनि उहाँको पनि नानी बाबु पढ्न यहाँ, अनि यहाँ दुःख भएर यो खोलाको कारणले खलाङ्गा लगेर सकि नसकी अनि लेबरी गरेर बच्चाहरूलाई उहाँ पढाएछन्, किनभने यहाँ बाटोघाटो नै छैन, घरमा राखी हाम्रो नानी बाबु अनपढ त्यत्तिकै बसिरहन्छन्।
हजुर, पढाएको छैन। ओहो,
अनि त्यही कारणले चाहिँ अब हामीले चाहिँ यो माग जरुरी भएर चाहिँ भनेको उहाँहरूलाई, नभएको कुरा भनेको पनि होइन है।
भनेको होइन,
तर भन्ने मान्छेले अहिले अन्य अन्य कुरा गरेछन्, यस्तो उस्तो त्यत्तिकै फल्सामा लागेको छ। अरे बाबा, उहाँहरूले आएर भन्न भन्न नि पहिला आएर हेरिदिनु पऱ्यो नि यहाँको अवस्था, फल्सा हो कि यो खोला हो कि कति सानो खोला हो कि ठुलो खोला हो भनेर त्यो हेरिदिनु पर्छ कि।
पऱ्यो पऱ्यो पऱ्यो, हेरिदिनु पऱ्यो होइन?
त्यो यताको नजर र टाढाको नजर र नजिकको नजर त सधैँ एउटै हुँदैन नि, त्यस्तै हो यहाँ पनि हो।
होइन होइन, ओहो,
त्यसै लागि चाहिँ म भन्छु उहाँहरूलाई जो कोही भए पनि अनि दर्शकहरूलाई चाहिँ त्यस्तो नराम्रो नभनिदिनु होला, बरु सक्नुहुन्छ भने आएर यहाँ सहयोग गरिदिनु होला।
बरु है।
हजुर, बरु त्यही हो। हजुरलाई धेरै धेरै यहाँ स्वागत छ हाम्रो गाउँमा है, गर्ने पनि छु, हामीले आफ्नो सक्दो अनुसार हामीले सहयोग गर्छौँ, उहाँहरूलाई पनि स्वागत गर्छु। तर बोल्नुभन्दा पहिला आएर चाहिँ यहाँ हेरेर चाहिँ बोलिदिनु होला, म त्यही गर्छु। हस्, ल धन्यवाद।
हस्, हजुरको शुभ नाम?
मेरो शुभ नाम सीता विष्ट।
सीता विष्ट। हस्, thank you so much, धेरै धेरै धन्यवाद है त।
ल ल ल।
ल, सम्पूर्ण दर्शक पारिपट्टि गए, उहाँको चाहिँ घर चाहिँ पारिपट्टि, यति बेला उहाँ आउँदै हुनुहुन्छ होइन। पारिपट्टि खोला छ यस्तो, हेर्नुहोस् त यहाँ यस्तो छ खोला, यस्तो काली लाग्दो खोला छ होइन। बच्चालाई दिनदिनै चाहिँ स्कुल पठाउनु पर्ने हुन्छ।
बच्चाहरूलाई दिनदिनै स्कुल पठाउनु पर्ने हुन्छ। अब दिनदिनै फेरि यो खोला बढ्ने रहेछ। अब खोला बढिसकेपछि यहाँ बच्चा त के ठुला मान्छेहरू पनि 3-4 दिनसम्म पारी नै बस्नुपर्ने अवस्था हुन्छ अरे। वारीको वारीकै, पारीको पारीकै, वारी पारी गर्न सकिँदैन अरे। कतिपय त यो बाटो पल्लो गाउँको हिँड्नुहुन्छ अरे होइन, अनि यहाँसम्म आउनुहुन्छ, यो खोला बढिसकेपछि यहीँ बस्नुहुन्छ अरे होइन। त्यस्तो अवस्था छ साथीहरू होइन। अहिले भर्खरै भन्नुभयो यहाँ चेलीले होइन, खोला होइन यो, ए के अरे खोल्सा होइन यो, माफ गर्नु होला, यो खोलै हो। हाम्रै माग अनुसार चाहिँ यति बेला यो पुल बन्दैछ भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ होइन। त्यसो भएको हुनाले गर्दा तपाईँहरूले पनि जसले चाहिँ नि होइन खोल्सा भनेर भन्नुभएको छ नभनिदिनु होला भन्न पनि म चाहन्छु, किनभने यहाँका स्थानीयको प्रतिक्रिया सुन्दाखेरि चाहिँ नि यो ठाउँमा चाहिँ अत्यन्तै आवश्यकता छ पुल बनाउनको लागि होइन भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि म भन्छु तपाईँहरूले त्यसो नभनिदिनु होला। तपाईँहरूले त्यो भन्दै गर्दाखेरि उहाँहरूप्रति आघात पुग्न सक्छ है त। अलेन कति कति क्लासमा पढ्नुहुन्छ तपाईँ? कतिमा? 10। तपाईँ
8।
कहाँ कहाँ पढ्नुहुन्छ?
म चाहिँ बेस 2 दुमलिङमा।
दुमलिङमा पढ्नुहुन्छ तपाईँ? तपाईँ
म खलङ्गा।
खलङ्गा। तपाईँ खलङ्गा? छुट्टीमा आउनुभएको? ल छुट्टीमा त बडो काम गराइ पो भएछ त होइन
गर्नै पर्यो अनि यहाँ पुल बनेपछि हाम्रो लागि नै सजिलो छ।
है? आहा, ल ल नानीहरू ल काम गर्नु ल है, यस्तो छ है साथी। ओहो हो ल आहा, यसरी हेर्नुहोस् है, यो पुल चाहिँ उहाँहरूले बनाइराख्नु भएको छ। यो तलदेखि गाह्रो लाएर लाउनु भएको छ, पारी चाहिँ ठुलो ढुङ्गाको चाहिँ नि सपोर्टमा रहेछ यो। यो नि हजुर, अब अहिले जसरी यो लगाइराख्नु भएको छ नि, पछि ठुलो बाढी आयो भनेदेखि खोल्दैन?
हजुर हजुर, त्यो त अब फिक्सै हुँदैन सर, खोल्न पनि सक्छ, सक्छ सर।
खोल्न पनि सक्छ है। योभन्दा अघिल्लो साल चाहिँ बनाउनु भएको थियो नि यहाँ यस्तो
यो अघिल्लो साल बनाएको थियो, बगाएर लग्यो सर।
बगाएर लग्यो। यसपालि यो कति बजेटको हो यो?
यो 60,000।
60,000को।
हजुर
वर्षेनी 60-60 हजारको
हजुर, त्यतिकै आउँछ सर।
है।
हजुर, 50-60।
अब यो तल पुल बनेपछि अलिक सहज होला,
तल पुल बनेपछि अलि सहज होला सर।
अलि सहज होला है।
पुल यो चाहिँ यो पुल लगे पनि त्यहाँ अब झुलुङ्गेमा अब झुलुङ्गेले त्यहाँबाट जानुपर्छ।
सक्छ। पछि यो बनाइराख्नु परेन, झोलुङ्गे बन्यो भनेदेखि
हजुर, अब त्यो अब त्यहाँ अब त्यो झुलुङ्गे भएपछि अब बनाउनु के पर्ला त सर, पर्दैन होला।
पर्दैन है। त्यहाँ त गाई बस्तु भेडा बाख्रा सबै हिँडिहाल्छ झोलुङ्गेमा, हो कि भन्नुहोस् त है।
हजुर, हिँड्छ सर।
ए यो चाहिँ खास चाहिँ बर्खामा चाहिँ ठुलै हुने रहेछ है, महाकाली जत्रै हुने रहेछ।
महाकाली जत्रो आउँछ सर यहाँ त।
यहाँ ठुलो आउँछ
ठुलो अब यत्रो अब लाग्या छ अब बाढीले अब
है। तपाईँहरू चाहिँ पारी कि वारीको?
यो पारी।
पारीको है तपाईँहरू।
हजुर, पारीको।
कतिको यो खोलाले तपाईँहरूलाई दुःख दिएको छ?
अब यो त अब वर्षेनी अब दुःखै दिइराखेको छ सर।
दुःख दिएको छ है,
दुःखै दिएको छ। अब वर्षेनी अब यस्तै हुन्छ, अब लगायो पुल बगाउँदै लगाउँदै बगाउँदै बच्चाहरूलाई धेरै परेसान हुन्छ सर।
धेरै परेसान हुन्छ है।
परेसान हुन्छ, आफू आफै तारेर बच्चाहरूलाई तार्नुपर्छ आफैले।
जहिल्यै
जहिले अब यो चौमास, अब चौमासमा त अब त्यो दैनिक नै तार्नुपर्छ।
दैनिकै तार्नुपर्छ, दुःख हुने रहेछ त, धेरै दुःख छ है।
हजुर सर। हजुर, धेरै दुःख। हजुर सर।
भनेपछि यो पुल अहिले जसरी बन्दैछ नि यहाँ, यो झोलुङ्गे पुल सही ठाउँमा बन्दैछ,
हजुर हजुर, ठिक छ सर।
ठिक छ, सही छ।
सही छ सर।
तपाईँहरूको माग अनुसार नै बनेको हो नि यो, यहाँ बनाइदिनु पर्यो भनेरै।
सही छ। हजुर हजुर, हजुर, एकदम ठिक छ सर, ठिक ठाउँमा।
तर माननीयले चाहिँ उहाँहरूको जनताको माग बिना नै बनायो जस्तो भनिराखेका छन् क्या।
हजुर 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 हजुर, माग अनुसार नै बनेको हो सर।
तपाईँहरूको माग अनुसारै बनेको हो नि है, माग अनुसारै बनेको है।
हजुर
तपाईँले यहाँ पुल चाहियो भन्नुभएको थियो है।
हजुर हजुर, हजुर सर।
ल हजुरको शुभ नाम?
यो रतन सिंह बुढाथोकी सर।
ल है, पारी नि पारी हुन्छ है, पल्लो गाउँ।
पारी हो यहाँ।
कति नम्बर पर्छ त्यो?
यहाँ वडा नम्बर 2 पर्छ सर।
2 नै पऱ्यो त्यो चाहिँ होइन।
हजुर हजुर, 1 नम्बर र तल तल पर्यो सर।
1 नम्बर चाहिँ यता यता माथि उता पर्यो है।
एक नम्बर त्यहाँ माथि। हजुर सर।
ओहो, अब यो कहिले बनाइसक्नुहुन्छ? अब यो
अब यो अब 2-4-5 दिनमा अब।
4-5 दिनमा बनाउँछ।
हजुर सर।
यो चाहिँ खास यहाँ तेर्स्याउने हो, यहाँ
यो यसलाई यो त्यो बाँसोलाई अब बिसाउनु पर्छ सर यो त।
बिसाउनु पर्छ।
हजुर सर।
धेरै मान्छे चाहिन्छ होला त।
चाहिन्छ मान्छे त, अब बिसाउने बेला चाहियो सर।
यो ठेक्कामा हो कि?
यो अब ठेकै हो अब।
ठेक्कै हो।
हजुर सर।
त्यति बजेट छ 50-60 हजार, त्यति भरिमा बनाउनु पर्यो यो।
हजुर सर।
ओ ल ल, हेर्नुहोस् है साथीहरू, उहाँले पीडा पोखिराख्नु भएको छ होइन। यो खोलाले निकै नै दुःख दिएको छ होइन। बच्चाहरूलाई विशेष गरेर चाहिँ समस्या रहेछ। स्कुल जान थालेपछि चाहिँ अब बच्चाहरूलाई जहिले दिनै दिनै स्कुलमा यहाँबाट तारेर पठाउनु पर्ने अवस्था छ भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ होइन। अहिले चाहिँ यो टेम्पोररी हो, यो चाहिँ दिगो होइन। यसपालि अब बाढी आएर लिएर जान पनि सक्छ, नलान पनि सक्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। अब गएको साल चाहिँ यसरी बनाउनु भएको रहेछ यहाँ यसरी है, तपाईँहरूले देख्न सक्नुहुन्छ। खोला त कत्रो छ होइन। अब यसलाई नै भनेका छन् फेरि खोल्सा। उहाँहरूले पीडा सुनाइराख्दाखेरि पनि यो चाहिँ सानो खोल्सा हो भन्ने खालको कुरा गरिराखेको अवस्था छ। बार बार हामीले भन्नुपर्छ, किनभने उहाँहरूलाई दुःख परिराखेको छ। त्यो दुःखमा चाहिँ यहाँनिर चाहिँ पुल हाल्दै गर्दाखेरि चाहिँ कसैले नकारात्मक खालको नेगेटिभ तरिकाले हेर्छ भने त्यसलाई यहाँका स्थानीयहरूले चाहिँ नि प्रतिकार पनि गर्छौँ जस्तो भन्ने खालको कुरा गरिराख्नु भएको छ है त। ल हेर्नुहोस् त, यो माथि निकै माथिबाट तानेर लिएर आउनु भएको छ यो। ल हेर्नुहोस्, साना साना नानीहरू यति बेला घर जाँदैछ, पारी घर पारी हो है। हेर्नुहोस् त, ल है आमामामा, खोला तर्न त निकै माहिर हुनुहुँदो रहेछ। ल यहाँका बच्चाहरू खोला तर्न निकै सिपालु हुनुहुँदो रहेछ, किनभने हाम्रा सहर बजारका केटाकेटीले यतिको खोला तर्न सक्दैन। ए लड्यो, भिजो सबै।